गाडीको सिसाहरू फुटेको छ। त्यसपछि अब एउटा गाडी चाहिँ पूर्ण रूपमा जलाइएको छ। अब यो सरकारी सम्पत्ति हानि नोक्सानी गरेको देखिन्छ। त्यसमा चाहिँ कानुन बमोजिम कारवाही हुन्छ।
तपाईलाई 20 जनालाई गरिब तथा जेएनदारलाई पठाउने माइनोटिङ अहिले पनि त्यहाँ नगरपालिकामा होला, त्यो तपाईहरुले गएर खोज्न सक्नुहुन्छ। र अहिले एक्जाम आउनलाई अब एक्जाम छुट्ने अवस्थामा त्यो विद्यार्थीहरू पुगिसकेका छन् 20 जना, जसलाई चाहिँ त्यहाँको माइनोटिङमा चाहिँ साइन गरेर ल 20 जनालाई चाहिँ गरिब तथा जेएनदार विद्यार्थीलाई चाहिँ जनता रङ्गेली क्याम्पसको चाहिँ हामी पैसा दिएर पठाउँछौँ भनेर त्यहाँको नगरपालिकाले पास भइसकेको कुरा पनि नगरिदिएको कारण चाहिँ यो घटना आएको।
रङ्गेली घटना खासमा आफ्नो मान्छेलाई पाल्नको लागि आफ्नो मान्छेलाई भर्ती रङ्गेली नगरपालिकालाई आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएको कारण विषयले गर्दा त्यो भाइहरूले एउटा विद्यार्थीहरूको हक हितको निमित्त उनीहरूले आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गर्नमा एउटा कुरा हामी नेपालमा कानुनको कस्तो खिली उडाएको छ, गृहमन्त्री जस्तो मान्छे सरकारका विभिन्न तह तप्तामा पुगेको मान्छे करोडौँ लाखौँ भ्रष्टाचार गर्दा उनीहरूमाथि मुद्दा नलाग्ने, तर एउटा विद्यार्थी नेता विद्यार्थीको जनप्रतिनिधि हो, मनमोहन क्याम्पसको प्रत्यक्ष निर्वाचित सोभी सदस्य हो, उसले विद्यार्थीको माग मुद्दा राख्दाखेरि ऊमाथि मुद्दा चलाइन्छ भने यो नेपालमा अब आउँदो पुस्ताका विद्यार्थीहरू र विद्यार्थी नेताहरूले सरकारसँग र यो कानुनसँग के न्यायको आशा गर्छ भन्ने कुरा हाम्रो पनि क्वेसन छ। एउटा कुरा जबसम्म विद्यार्थीले बोल्दैन, जबसम्म नेपालमा अहिलेसम्म हरेक निकायमा जबसम्म बोलेको छैन तबसम्म न्याय पाएको छैन। त्यसैले आज योभन्दा अगाडि विभिन्न विद्यार्थी सङ्गठनका नेताहरूलाई झुट्टैको मुद्दा लगाएर यो सिडिओ र एसपीले पेल्ने काम गरेको थियो। आज पनि झुट्टैको मुद्दा लगाएर त्यो भाइलाई दीपक यादवलाई पेलिरहेछ र उसलाई जब कि हामीले भन्दा भन्दै पनि रिक्वेस्ट गर्दा गर्दै उसको इक्जाम छ, यो कसैलाई मर्डर गरेको होइन, इक्जाम छ, इक्जाम सकोस् त्यसपछि बसेर छानबिन गरेर के हुन्छ, गल्ती गरेको छ भने ठिक छ, उसले सजाय भोग्नको लागि तयार छ, तर इक्जाम कसैको जिन्दगी बर्बाद हुने गरिकन कसैले कुनै मुद्दा चलाइदिन्छ भने त्यो हामी विद्यार्थी सङ्गठनका र सोभिएका साथीहरूले कदापि बर्दाश्त गर्दैनौँ।